हामीलाई यो परिस्थितिहरूमा पनि यसरी प्रभुको सेवा गर्न दिइरहनु भएको छ। अनि म पनि तपाईँलाई स्पेसली धन्यवाद दिन्छु जतिले मेरो लागि प्रार्थना गरिदिनु भयो। विगत दिनमा धेरै रोग बिमारको यसरी तराईबाट अगाडि बढ्नु पर्यो, तर पनि प्रभुले सहायता गर्नुभयो। तपाईँको प्रार्थनाको उत्तरमा प्रभुले मलाई पनि जाति गर्नुभएको छ। शरीरमा धेरै कमजोरता छ, अझै पनि तपाईँहरूको प्रार्थनाको अपेक्षा राख्दछु। र यो साँझपखको सेवाको निम्ति यसरी प्रभुबाट प्रभुको दास भइकन यो आज्ञा भएकोले मैले यस कुरालाई इन्कार गर्न सकिनँ। आज्ञाकारितामा यहाँनिर फेरि पनि तपाईँहरूको उपस्थितिमा आइसकेको छु। जतिजना अहिले सङ्गतिमा हुनुहुन्छ, विशेष सदाय बेङ्गलोरमा भएका प्रियहरूको निम्ति प्रभुलाई धन्यवाद छ। अनि केही वर्ष अगाडि तपाईँहरूसँग यसरी शारीरिक रूपले भेटेर सङ्गति गर्ने प्रभुले समय दिनुभएको थियो भने आज शरीरमा हामी टाढो रहे तापनि आत्मामा एक भइकन यो माध्यमको द्वारा तपाईँहरूको बिचमा हुन पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ र प्रभुलाई धन्यवाद छ। यसरी यो भजन सङ्ग्रह किताबबाट पढिँदै रहेछ र आज चाहिँ 128 अध्याय हामी पढ्न गइरहेका छौँ। भजन सङ्ग्रह किताब 128 अध्याय हामी पढ्न गइरहेका छौँ। दया गरिकन आउनुहोस्, 128 अध्यायको हामी 1 लिकन यहाँनिर 6 पदसम्म पढ्नेछौँ। 128 अध्यायको 1 लिकन 6 पदसम्म हामी पढ्नेछौँ। 6वटा पदहरू छ र कसरी पढ्नुहुन्छ सधैँको नि थाहा भएन र अहिले हुन्छ हामी यहाँबाट पढिदिन्छौँ र तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्। ल, पढौँ है।
धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ।
दुई पद।
किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ, तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ।
अनि अनि
तिम्रो पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुनेछिन्।
अनि
तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्।
अनि
हेर, परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो जीवनभरि नै यरूशलेमको भलाइ देख्नेछौ। तिमीले आफ्ना नाति नातिनाहरूलाई देख्नेछौ। इजरायलमाथि शान्ति होस्।
आमीन। प्रभुले वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। हामी प्रभुलाई सहायताको निम्ति प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ है। ल, सर्वशक्तिमान अनुग्रहकारी सत्य धर्मी जीवित पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो अत्यन्तै अमूल्य समय त्यही पनि प्रभुले हामीलाई दिनुभयो र यो साँझ पख अब हामी रात्रि घडी तपाईँको उपस्थितिमा आइसकेका छौँ। हामीले स्तुतिहरूबाट गायौँ, तपाईँ अत्यन्तै महिमित हुनुभयो। हामी धन्यवाद मान्छौँ आफ्नो प्रियहरूलाई। यसरी बेङ्गलोरमा यसरी एलसदाई मण्डली जो स्थापना गरिकन आजसम्म तपाईँले सम्हालिराख्नु भएको छ, हामी धन्यवाद दिन्छौँ। यहाँहरूको मध्येमा हुने विगत दिन विगत वर्षहरूमा मैले पनि जुन अवसर पाएको थिएँ तपाईँलाई म धन्यवाद दिन्छु। र आज यसरी शरीरमा टाढो रहे तापनि यो जुन प्रकारको इन्टरनेटको द्वारा हामीलाई ट्युन हुनको लागि यो सङ्गतिमा यसरी तपाईँले सहायता गर्नुभएको छ, धन्यवाद छ प्रभु। अनि यसरी हामीलाई ताई प्रभुले आज भजन सङ्ग्रह किताब 128 अध्याय पढ्न दिनुभएको छ। हामीले 1 लिकन प्रभु 6 पदसम्म हामीले पढ्यौँ। अनि यहाँबाट अब जे कुराहरू तपाईँले भन्नु चाहनुभएको छ आफ्नो प्रियहरूको लागि, विशेष मेरो लागि, प्रभु तपाईँ आत्माको द्वारा हामीलाई आफ्नो वचन दिनुहोस् र आफ्नो नामको महिमा लिनुहोस् बिन्ती छ। हुन त लिमिटेड समय छ, जति कुराहरू हामीले मनन गर्नुपर्छ आत्माको द्वारा अगुवाई गर्नुहोस् बिन्ती छ। तपाईँ अथाह हुनुहुन्छ प्रभु, त्यसले गर्दाखेरि तपाईँको महानता अगम्य छ प्रभुजी, अनसर्चेबल छ तपाईँको ग्रेटनेस। यस कारणले गर्दाखेरि प्रभु हामी तपाईँलाई हेर्छौँ। अब यो थोरै समय जे कुराहरू गरिन पर्छ आत्माको द्वारा दिनुहोस्, शत्रुलाई हारिदिनुहोस्। तपाईँको उपस्थितिमा आफूलाई ल्याउँछौँ। प्रार्थना धन्यवाद सहित चढाउँछौँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। र अहिले यहाँनिर 8 बजेर 25 मिनट जाँदैछ। थोरै समय मलाई दिनुभएको छ र हामी केही कुराहरू प्रभुको वचनबाट हेर्नेछौँ। यो लगाउँछु किनभने अझ मेरो स्वर तर्कालो हुन सक्छ लगाएको द्वाराले। है, त्यहाँबाट हामी केही कुराहरू हेर्नेछौँ। अब हामी यहाँनिर भजन सङ्ग्रह किताब 128 अध्यायलाई हेर्दैछौँ। हुन त यो अब 6वटा पदहरू छ है। उहाँको वचन चाहिँ त्यो अथाह समुद्र जस्तो, महासागर जस्तो हो। अनि हामीले अलिअलि चम्चीले उगाएर त्यो पिएको है, लिएको त्यो समुद्रलाई केही असर पर्दैन है। अनि यो अथाह महासागरबाट हामी जुन कुराहरू आज लिन पाइरहेको छौँ प्रभुको वचनबाट, त्यो प्रभुलाई धन्यवाद छ। अनि यहाँनिर हामीले जो 6 पदसम्म हेऱ्यौँ, यहाँनिर थुप्रै कुराहरू छ। अनि हेर्दै जाँदाखेरि दुईवटा शब्दहरूमा चाहिँ म अडिन पुगेँ। त्यो शब्दहरू चाहिँ के हो भन्दाखेरि, जो शब्दहरू चाहिँ यहाँनिर दोहोरिएको छ, एउटा धन्य भन्ने शब्द दोहोरिएको छ, एउटा चाहिँ डर भन्ने शब्द दोहोरिएको हामी यहाँनिर पाउन सक्छौँ है। दुईवटा शब्दहरू दोहोरिएको छ, एउटा धन्य भन्ने शब्द छ, अर्को चाहिँ के छ, डर भन्ने शब्द छ है। अथवा त्यो मानिस धन्यको हो भन्ने शब्द, अर्को चाहिँ के छ, परमप्रभुको जसले डर मान्दछ भन्ने शब्द त्यहाँनिर हामी आएको हामी देख्छौँ। कति ठुलो कुरा, सबैभन्दा ठुलो कुरा त तपाईँहरूमा धन्यको हौँ। किन भन्दाखेरि थुप्रै कारणहरू छ तपाईँहरूमा धन्यको। बाइबलले जुन स्ट्यान्डर्डमा तपाईँहरू मलाई आज लिएको छ है, हामीलाई राखेको छ बाइबलले प्रभुको वचन अनुसार, त्यो धन्यको भन्ने शब्द आएको छ। अब त्यो कुरा अहिले हामी हेर्न पाउँछौँ पाउँदैनौँ थाहा छैन, तर पनि एउटा साह्रै महत्त्वपूर्ण कुरा छ, त्यो चाहिँ परमप्रभुको डर भन्ने त्यहाँनिर शब्द हामी पाउँछौँ। कति ठुलो कुरा हो है यो फेर भन्ने कुरा, डर भन्ने कुरा। त्यसको सम्बन्धमा चाहिँ के कुराहरू हामीले हेर्नुपर्छ भन्ने मलाई आज प्रभुले बोझ दिनुभएको छ। भनेपछि कति ठुलो कुरा हो। आउनुहोस् त, किन चाहिँ प्रभुले यो डर मानेको चाहना गर्नुहुन्छ है? यहाँनिर हामी देख्यौँ, एक पद हामी पढ्दैछौँ पहिला, त्यसपछि हामी अरू कुराहरू सुरु गर्दैछौँ। हामी पढ्दैछौँ, सुन्नुहोस् है, पढौँ त 128 अध्यायको एक पद।
धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ,
धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ,
जो उहाँका मार्गहरूमा हिँड्दछ।
जो उहाँको मार्गहरूमा हिँड्दछ है। यस कारणले गर्दाखेरि यो डर मान्नु भन्ने कुरा चाहिँ नि एकदमै ठुलो कुरा हो। अनि यो डर मान्ने मान्छेलाई चाहिँ त्यो धन्यको स्तर दिएको हामी पाउँछौँ है। डर मान्नेलाई चाहिँ धन्यको स्तर हामी देख्छौँ। त्यो स्तर हाम्रो कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ आउनुहोस् त, भजन सङ्ग्रह किताब 32 अध्यायमा चाहिँ त्यहाँबाट सुरु हुन्छ। कहिलेदेखि यो धन्यता हामी कहाँ आयो, कहिलेदेखि हामी धन्यका भएछौँ भन्दाखेरि चाहिँ नि यहाँनिर आउनुहोस् त, भजन सङ्ग्रह 32 अध्यायको हामी यहाँनिर पढ्ने रहेछौँ। आउनुहोस् त, त्यो मानिस धन्यको हो भनेर भन्छ। एक पदलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह 32 को एक पद पढिदिनुहोस्।
धन्य हो त्यो, धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभु लिनुहुन्न।
र जसको आत्मामा छल छैन।
कति ठुलो कुरा। जुन दिन तपाईँहरू मेरो पापको क्षमा भयो है, धन्य हो जसको पाप क्षमा भएको छ है। यो बहुत ठुलो घोषणा हो। हे छोरा, तिम्रो पापको क्षमा भयो। हे छोरी, तिम्रो पापको क्षमा भयो। यो सबैभन्दा ठुलो कुरा हो। बाइबलले भन्छ उसले सबैभन्दा पहिलो, सबभन्दा ठुलो सान्त्वना चाहिँ यही अरे, तिम्रो पापको क्षमा भयो है भनेर यदि परमेश्वरले भन्नुहुँदैछ भने चाहिँ नि सबैभन्दा पहिला तपाईँहरूले पाएको चाहिँ नि सान्त्वना। किनभने हाम्रो परमेश्वर गड अफ कम्फोर्ट हुनुहुन्छ, सान्त्वनाको परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिलो सान्त्वना चाहिँ त्यो अरे। कुन चाहिँ हो? तिम्रो पापको के भएको छ? अब क्षमा भएको छ। कति ठुलो कुरा। यस कारण हामी धन्यको त्यो सान्त्वना आज हामीले पाएको छौँ। आउनुहोस्, यशायाह किताबमा यो कुरा हामी गरेको पाउँछौँ। यशायाह किताबमा हामी देख्छौँ, आउनुहोस् त, यहाँनिर देख्छौँ 40 अध्यायमा आउनुहोस् त, सान्त्वना, सान्त्वना, तिम्रो अधर्म क्षमा भयो, तिमीलाई सान्त्वना भनिकन यहाँनिर लेखिएको छ। यो चाहिँ एउटा सान्त्वना हो। अनि यो चाहिँ कति धन्यको कुरा, परमेश्वरबाट पापको क्षमा लिएर सान्त्वना पाउनु भन्ने कुरा चाहिँ हेर्नुहोस्, तपाईँहरूमा चाहिँ एउटा फर्गिभन पर्सन हो, एउटा क्षमा गरिएको व्यक्ति हो भने चाहिँ सबैभन्दा ठुलो कम्फर्ट हो। जुन दिन तपाईँहरू मेरो पापको क्षमाको घोषणा भयो, यो छोरा तिम्रो पापको क्षमा भयो, छोरी तिम्रो पापको क्षमा भयो भनेर यहाँनिर बताएको छ। आउनुहोस् त 40 अध्यायको हामी 2 पदलाई, 1 र 2 पदलाई पढ्दैछौँ। यशायाह किताब 40 अध्यायको 1 र 2 पदलाई हामी पढ्दैछौँ। पढिदिनुहोस्।
तिमीहरूका परमेश्वर भन्नुहुन्छ,
तिमीहरूका परमेश्वर भन्नुहुन्छ, सान्त्वना देऊ, मेरो प्रजालाई सान्त्वना देऊ।
सान्त्वना देऊ, मेरो प्रजालाई सान्त्वना देऊ, यरूशलेमसँग सान्त्वनाको कुरा गर
कस्तो राम्रो कुरा, यरूशलेमसँग सान्त्वना कुरा गर,
र त्यसलाई कराएर यसो भन, तिम्रो लडाईँ पुरा भयो, तिम्रो अधर्म क्षमा भयो।
यसो भन, तिम्रो लडाइँ पुरा भयो, बस तिम्रो अधर्म क्षमा भयो। कराएर भन, डिक्लेयर गर। त्यो डिक्लेरेसन चाहिँ के थियो? You are forgiven person, तिमी क्षमा गरिएको मान्छे हो। यो धन्यता आज प्रभुले तपाईँलाई मलाई नि दिनुभएका हामी देख्छौँ। अब यहाँबाट चाहिँ हाम्रो धन्यता सुरु हुन्छ। थुप्रै पोइन्ट्सहरू रहेछ, मैले हेर्दै थिएँ त्यो कुरा अघि है, कुन कुन कुरामा हामी धन्य भएछौँ त भनेर हामीले त्यो कुरा हेर्दै थियौँ। अनि अहिले हामी सबै कुरा हेर्दैनौँ, तर आज जो हाम्रो टपिक छ परमप्रभुको भय, त्यहाँसम्म चाहिँ हामी पुग्छौँ है। अरू धन्यता चाहिँ हामी पछि हेरौँला, प्रभुले हामीलाई समय दिनुभयो भने। तर हामी त्यहाँसम्म पुग्छौँ जुन कुराको विषयमा आज हामी हेर्न लागिरहेका छौँ। अब दोस्रो कुरा चाहिँ हामी हेर्छौँ, आउनुहोस् त, हामी किन धन्य भयौँ भन्दाखेरि चाहिँ यहाँनिर आउनुहोस् त, व्यवस्था किताब 33 अध्यायमा यो कुरा लेखिएको छ। व्यवस्था किताब 33 अध्यायमा चाहिँ भन्छ, यहाँनिर आउनुहोस् त, हामीले त्यसपछि उद्धार पायौँ अरे। लुका 1:77 लेखिएको छ, हामी पढ्दैनौँ अहिले। पापको क्षमा गरेर मुक्ति दिनलाई भनेर लेखिएको छ। पापको क्षमा गरेर मुक्ति दिनलाई लेखिएको छ। सबभन्दा पहिला हाम्रो पापको क्षमा भयो, एउटा ठुलो डिक्लेरेसन है, एउटा ग्रेट डिक्लेरेसन भयो, you are forgiven है। यो चाहिँ धरतीमा सबैभन्दा ठुलो सान्त्वना हो, कम्फोर्ट हो, किनकि लेखिएको छ उहाँ चाहिँ गड अफ कम्फोर्ट हुनुहुन्छ भनिकन। अनि ती क्षमा पाएकाहरूलाई अब अर्को दर्जामा राखेको छ बाइबलले। उसलाई भनेको छ तिमी उद्धार पाएको मान्छे हो, तिमी उद्धार पाएको व्यक्ति हो, तिमी धन्यको भनेर भन्छ। आउनुहोस्, यो अलिकति हाम्रो भूमिका है, अरू कुरा हामी अहिले हेर्दै जान्छौँ। आउनुहोस् दया गरेर व्यवस्था किताब यहाँनिर 33 अध्यायमा यो कुरा हामी गरेको पाउँछौँ। 33 अध्यायको हामी 29 पदलाई पढ्न गइरहेका छौँ। 29 पदलाई, 29, 33, 29, ड्युटेरोनोमी।
हे इस्राएल,
इस्राएल है, तिमी धन्यका हौ।
तिमी धन्यका हौ, हे परमप्रभुद्वारा उद्धार पाएको जाति,
यो शब्द हेर्नुहोस् त, हे परमप्रभुद्वारा उद्धार पाएको जाति,
तिमी जस्तो को छ र?
तिमी जस्तो को छ र?
उहाँ तिम्रो सहायताको ढाल हुनुहुन्छ,
उहाँ तिम्रो सहायताको ढाल हुनुहुन्छ,
अनि उहाँ तिम्रो प्रतापको तरवार हुनुहुन्छ, अनि तिम्रो सामु तिम्रा शत्रुहरू लुरुक्क पर्नेछन् र तिमीले तिनीहरूका उच्च स्थानहरू कुल्चिमिल्ची पार्नेछौ।
तिम्रो प्रतापको तरवार हुनुहुन्छ, तिम्रा शत्रुहरू लुरुक्क पर्नेछन्, उच्च स्थानहरू कुल्ची मिल्ची पार्नेछौ। हेर्नुहोस् त है, तिमी जस्तो को छ उद्धार पाएको? त्यसो भने तपाईँ र म चाहिँ करोडौँमा एक है। आज 7 अरबभन्दा ज्यादा मानिसहरू पृथ्वी तलमा छ। अब कोरोना भाइरसले है लगभग 50 लाखभन्दा बेसी मानिसहरू गइसकेका छन् भने जे होस् है, अरबौँमा तपाईँ एक हुनुहुन्छ। त्यसो भने तपाईँ धन्यको हो। किन तपाईँले के पाउनु भएको छ? उद्धार पाउनु भएको छ है। तपाईँ करोडौँमा एक हुनुहुन्छ, तपाईँले उद्धार पाउनु भएको छ भने है। तपाईँ लाखौँमा एक हुनुहुन्छ, तपाईँले उद्धार पाउनु भएको छ भने। हामी यो कति धन्यको कुरा हो हेर्नुहोस् त। त्यसमा बाइबलले यो कुरा हामी यो थुप्रै धन्यताहरू छ। अब हामी एउटै मात्रै पोइन्टमा जान्छौँ जुन कुराको विषयमा आज हामी हेर्न लागिरहेका छौँ। त्यहाँभन्दा अरू अगाडिको जो धन्यताहरू छ त्यो विषयमा अहिले हामी हेर्दैनौँ। आउनुहोस् त, त्यो सुन्दर कुरा हामी हेर्न गइरहेका छौँ यहाँनिर प्रभुको वचनबाट। आउनुहोस् त, अब हामी पढ्छौँ हितोपदेश किताब यहाँनिर 28 अध्यायमा आउनुहोस् त। हितोपदेश किताब 28 अध्यायमा चाहिँ नि अब टक्कै हाम्रो पोइन्टमा हामी आइपुग्छौँ है। परमप्रभुको डर मान्नु भन्ने कुरा चाहिँ कति ठुलो कुरा, त्यो त धन्यको कुरा पो रहेछ त। अनि आज यहाँ धन्य भन्ने शब्दमा दुईपल्ट दोहोरिएको छ, डर भन्ने पनि दुईपल्ट दोहोरिएको हामी पाउँछौँ। हेर्नुहोस्, अरू धेरै कुराहरू छ, यति मात्रै होइन। मैले अघि भनिहालेँ, प्रभुको वचन चाहिँ महासागर जस्तो, जति हामी डुब्छौँ है, त्यति नै अथाह लाग्छ, अथाह एकदम। जति हामी डुब्छौँ त्यति नै अथाह हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ बहुत ठुलो कुरा हो। आउनुहोस् त दया गरेर 28 अध्यायमा यहाँनिर कुरा गरेको हामी पाउँछौँ। बाइबलमा भन्दैछ यहाँनिर, धन्य रे त्यो मान्छे जसले चाहिँ अब परमप्रभुको डर मान्छ भनेर भन्छ। आउनुहोस् त 28 अध्यायमा चाहिँ नि यहाँनिर यो कुरा हामी गरेको पाउँछौँ। 28 अध्यायको सायद 14 पदमा हुनुपर्छ कि कतिमा चाहिँ एकछिन है, 28 अध्यायको हामी पढ्छौँ कति पदमा हामी यहाँनिर पढ्छौँ। हितोपदेश 28 अध्यायको 14 पदमा रहेछ, पढिदिनुहोस्।
धन्य हो त्यो मानिस, जसले सधैँभरि परमेश्वरको भय मान्छ,
धन्य हो त्यो मानिस हेर्नुहोस् त, सधैँभरि परमेश्वरको भय मान्छ।
तर जसले आफ्नो हृदय कठोर पार्छ
कति ठुलो कुरा, जसले आफ्नो हृदय कठोर पार्छ
त्यो खराबीमा पर्नेछ।
त्यस्तो पो त। यसले गर्दाखेरि हेर्नुहोस् त, त्यो मान्छे चाहिँ के अरे? धन्यको अरे। अनि उसले कहिले कहिले डर मान्छ अरे? कहिले कहिले कुन कुन बेलामा डर मान्छ भन्दैछ? कहिले कहिले मान्छ डर? सधैँभरि डर मान्छ। हेर्नुहोस्, कोही कोही बेला मात्रै होइन, तर सधैँभरि। अर्को जग्गा लेखेको छ, जब बिहान हुन्छ, जब ऊ रातको समयमा आफ्नो पलङमा पस्दैन, जब उसले आफ्नो आँखा चिम्लिँदैन, तबसम्म उसले डर मान्छ अरे। उसलाई चाहिँ धन्यको भनेर भन्छ बाइबलले। अनि यसरी बाइबलले भन्छ, हे प्रभु हामीलाई हाम्रो दिनहरू गन्न सिकाउनुहोस् भन्छ है। प्रत्येक दिन जब सुरु हुन्छ उसले प्रभुको भयबाट दिन सुरु गर्छ, अनि प्रभुको भयमा उसले प्रार्थना सहित दिनलाई अन्त गरिकन रातमा विश्राम लिन्छ। यो हरेक दिन आउँछ, हरेक दिन यो गन्ती हुन्छ। त्यो चाहिँ धन्यको भन्छ बाइबलले। त्यस कारणले गर्दाखेरि त्यो पद पढौँ। आउनुहोस् त दया गरेर हामी हाम्रो पाठमा आइपुग्यौँ है। धन्य त्यो मानिस जसले परमप्रभुको डर मान्छ। अब अरू धन्यताहरू छ, यहाँबाट अगाडि बढिकन अहिले समय दिनु भने हामी कुरालाई जोडौँला है। हामीले समय पाएन भनेदेखि केही छैन, हामी भविष्यमा प्रभुको दासहरूबाट हेर्दै जानेछौँ। आउनुहोस् त दया किन बाइबलले त्यो कुरा गरेको हामीलाई थाहा लाग्छ है। त्यो दिनभरि प्रभुको डर मान्नुपर्छ भन्छ। दिनभरि जब दिन सुरु हुन्छ यसरी चाहिँ नि हाम्रो जीवन बितेर जान्छ। अनि जीवनकालभरि यसरी प्रभुले डर मानेर प्रभुको लोकहरूलाई संसारमा उहाँको अगाडि जिएको उहाँले चाहना गर्नुहुन्छ। यो सबैभन्दा ठुलो कुरा हो। प्रभुको थुप्रै रिक्वायर्ड छ हामीप्रति। उहाँको रिक्वायरमेन्टहरू मध्येमा जो माग्छ मान्छेबाट, उहाँले मागेको चाहेको कुराहरू छ, तीमध्ये सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले डर चाहनुहुन्छ। डर है, यो कुरा हामी देख्छौँ। आउनुहोस् हितोपदेश 23 अध्यायमा यहाँनिर हुनुपर्छ मेरो विचारमा। आउनुहोस् त 23 अध्यायमा उसले दिनभरि प्रभुको डर मान्छ भन्छ। हितोपदेश 23 अध्यायको 17 पदलाई हामी पढ्छौँ। 17 पदलाई पढिदिनुहोस्।
तिम्रो हृदयले पापीहरूलाई डाहा नगरोस्,
तिम्रो हृदयले पापीहरूलाई डाहा नगरोस्।
तर दिनभरि नै परमप्रभुको भयमा बस।
कस्तो राम्रो कुरा, दिनभरि नै परमप्रभुको के गरोस्, डरमा भयमा बसोस् दिनभरि नै। एकदमै हेर्नुहोस्, कोही कोही बेला मात्रै होइन है, साह्रो पर्दा, आपत्ति पर्दा, दुःख हुँदा, बिमार हुँदा होइन, यो विभिन्न प्रकारको कुरामा मात्रै होइन, अहिले जुन महामारी छ त्यति बेला मात्रै होइन, तर बाइबलले भन्छ पृथ्वीमा रहन्जेल भन्छ बाइबलमा है। जबसम्म हामी पृथ्वीमा रहन्छौँ अरे नि तबसम्मको लागि भनेर यहाँनिर बाइबलमा यो कुरा हामी गरेको पाउँछौँ। आउनुहोस् त यहाँनिर कहाँनिर यो कुरा गरेको छ भने नि, पृथ्वीमा जबसम्म त्यो मान्छे पृथ्वीमा रहन्छ तबसम्म भनेर यहाँ व्यवस्था किताब 4 अध्यायमा आउनुहोस् त, मेरो विचारमा जीवित रहन्जेल भन्ने कुरा गरेको छ। मैले गल्ती गरिनँ भने 4 अध्यायको 40 पदमा हुनुपर्छ, पाएन भने पनि केही छैन। आउनुहोस् त व्यवस्था किताब 4 अध्यायको हामी पढ्छौँ यहाँनिर। यहाँ आउनुहोस् त 4 अध्यायको हामी नि 39 र 40 पद पढौँ त।
यसैले आजको दिनमा यो जान,
यसैले आजको दिनमा यो जान,
र आफ्नो हृदय भित्र मनन गर,
आफ्नो हृदयभित्र मनन गर, माथि स्वर्गमा तल पृथ्वीमा परमप्रभु नै परमेश्वर हुनुहुन्छ, अरू कोही पनि छैन।
कि माथि स्वर्गमा र तल पृथ्वीमा परमप्रभु नै परमेश्वर हुनुहुन्छ, अरू कोही छैन। यसै कारण तिमीले उहाँका विधिहरू र उहाँका आज्ञाहरू पालन गर्नु, जो म आज तिमीलाई आज्ञा गर्दछु, फलस्वरूप तिम्रो र तिमी पछि तिम्रा छोराछोरीहरूको भलो होस्।
यसै कारण उहाँका विधिहरू, उहाँका आज्ञाहरू पालन गर्नु म तिमीलाई आज्ञा गर्दछु, तिम्रो र तिमी पछि भलो होस्।
र जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई सदाका निम्ति दिनुहुन्छ, त्यस देशमा तिम्रो आयु लामो होस्।
परमेश्वरले सदाका निम्ति दिनुहुन्छ, लामो होस्। यसरी यहाँनिर यो प्रकार लेखेका हामी पाउन सक्छौँ है। त जे होस् है, जबसम्म हामी पृथ्वीतलमा रहौँला, प्रभुले हामीलाई लामो आयु दिकन प्रभुले जबसम्म राख्नुहुन्छ तबसम्मको लागि प्रभुको डर मानेको नि प्रभुले चाहना गर्नुहुन्छ भनेर यहाँनिर यो कुरा गरेको हामी पाउन सक्छौँ। अनि बाइबल अर्को कुरा के भन्छ भन्दाखेरि यो चाहिँ प्रभुको मान्छेबाट उहाँले चाहनु भएको कुरा हो भन्छ है। उहाँको थुप्रै रिक्वायरमेन्टहरू छ, उहाँको माग छ मान्छेबाट, हाम्रो जीवनबाट। अनि सबैभन्दा पहिलो ठुलो कुरा चाहिँ उहाँले के माग्नु भएको रहेछ भन्दा चाहिँ उहाँले डर मान्नुमा माग्नु भएको छ भन्छ। अरू त उहाँले के चाहनुहुन्छ र भन्छ। आउनुहोस् त व्यवस्था किताब 10 अध्यायमा है, अरू त उहाँले के चाहनुहुन्छ र भनेर यहाँनिर व्यवस्था किताब 10 अध्यायको 12 पदमा लेखिएको हामी पाउँछौँ।
अनि
आउनुहोस्, व्यवस्था किताब 10 को 12 पद हामी पढ्दैछौँ। अनि
अब हे इजरायल, परमप्रभु तिम्रा परमेश्वरले
हे इजरायल, परमप्रभु तिम्रा परमेश्वरले
तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र?
अरू के चाहनुहुन्छ र?
अर्थात् उहाँको डर मान्नु,
हेर्नुहोस् त, सबैभन्दा पहिले नम्बर 1 मा के आयो? उहाँको डर मान्नु। अरू के चाहनुहुन्छ उहाँले? सबभन्दा पहिला उहाँले के चाहनुहुँदो रहेछ? डर चाहनुहुन्छ एकदमै है, उहाँको डर। त्यसपछि
परमप्रभुका सबै मार्गहरूमा हिँड्नु,
नम्बर 2 मा चाहिँ उहाँको मार्गमा हिँड्नु, नम्बर 3 मा प्रेम गर्नु,
उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु।
सेवा गर्नु, नम्बर 4 मा चाहिँ उहाँको सेवा गर्नु। हेर्नुहोस् त, यसमा सबैभन्दा पहिलो रिक्वायरमेन्ट चाहिँ मान्छेबाट उहाँले के चाहनु भएको रहेछ? डर, फियर अफ the lord. हेर्नुहोस्, परमप्रभुको डर उहाँले माग्नु भएको भन्छ। अनि मान्छेको जीवनमा है थुप्रै कर्तव्य हुन्छ, तर निष्कर्षमा बाइबलले कुरा के गर्छ भने नि, कुरा निष्कर्षमा छ। के निष्कर्षमा कुरा छ? मान्छेले परमेश्वरको डर मान्नु चाहिँ नि उसको कर्तव्य भन्छ बाइबलमा, कर्तव्य भन्छ। आउनुहोस् त, यो कुरा हामी पढ्छौँ यहाँनिर। यसलाई हामी अङ्ग्रेजीमा पनि पढ्छौँ अनि नेपालीमा पनि हामी पढ्छौँ। आउनुहोस् त, यहाँनिर उपदेश किताब 12 अध्यायमा हुनुपर्छ मेरो विचारमा। आउनुहोस् त, उसको जीवनमा जीवनभरिको निष्कर्षको कुरा गर्नु हो भने एउटै कुरा छ है, एउटा कर्तव्यको कुरा गर्नु एउटै कुरा छ। त्यो कर्तव्य चाहिँ के हो? परमप्रभुको डर मान्नु। आज डर छैन त मान्छेलाई। डर किन छैन? थुप्रै कारणहरू छ। अहिले समय प्रभुले हामीलाई दिनुभयो भने हामी हेर्छौँ है, लगभग 7-8 वटा कारणहरू छ। आज मान्छेलाई किन डर लाग्दैन? परमेश्वरदेखि किन डराउँदैनन् मान्छे? त्यसको कारणहरू छ। हामी त्यो कुराले समय पायौँ भने हेरौँला है, त्यो कुरा हामी देख्छौँ। सबभन्दा पहिला चाहिँ यो चाहिँ हाम्रो जीवनको कर्तव्य हो भन्छ। निष्कर्षमा कुरा गर्दाखेरि चाहिँ 12 अध्यायको हामी पढ्छौँ यहाँनिर नि 13 पदमा हामी पढ्छौँ। ल त, उपदेशक 12 अध्यायको 13 पद हामी पढ्दैछौँ।
सम्पूर्ण कुराको निष्कर्ष के हो त सुनौ।
सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौँ।
परमेश्वरको भय मान
परमेश्वरको भय मान,
र उहाँका आज्ञाहरू पालन गर,
उहाँको आज्ञाहरू पालन गर।
किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
मानिसको सम्पूर्ण कर्तव्य यही नै हो। कुराको निष्कर्ष के हो त? जति नै हामीले कुरा गरौँ न, जति नै हामी सेवा गरौँ न, जति नै प्रभुको लागि हामी मरिमेटौँ न है, जति नै हामी प्रभुमा सिनियर भएर एउटा जीवन बिताइरहेको किन नहौँ, तर निष्कर्षको कुरा है, प्रभुको डर चाहिँ उसले मानेको छैन भनेदेखि है, उसले त्यो कर्तव्यलाई पालनै गरेको पुरा गरेको छैन भनेदेखि के गर्नु? त्यसको अर्थ के भएर होइन? केही पनि भएन। यसले गर्दाखेरि यो चाहिँ एकदमै ठुलो कुरा बाइबलमा गरेको हामी पाउँछौँ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा। अनि डरलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ। यसलाई एउटा चाहिँ पोजिटिभ फियर भन्छ, अर्को चाहिँ नेगेटिभ फियर पनि भन्छ। अब हामी कुन चाहिँ डर मान्ने मान्छेहरू हौँ? पोजिटिभ फियरपट्टिका हौँ या त नेगेटिभ फियर? फियर त फियर हो, डर त डरै हो, होइन? प्रभुसँग हामी सकारात्मक प्रकारले डर मान्दैछौँ कि नकारात्मक प्रकारले? यो चाहिँ अब हामीले बुझ्नुपर्छ। यसको सम्बन्धमा अहिले हामी केही इक्जाम्पलहरू हेर्छौँ। कस कसले नकारात्मक डर माने, कस कसले सकारात्मक डर माने, है, त्यो कुराको विषयमा अहिले हामी प्रभुले समय दिनु भने हेरौँला। बाइबलमा यो कुरा हामी गरेको पाउँछौँ। हेर्नुहोस्, अब यसो भनेदेखि चाहिँ प्रभुले एकदमै चाहेको कुरा रहेछ यो।
उहाँको रिक्वायरमेन्टहरूमा सबभन्दा पहिलो नम्बरमा आउने कुरा चाहिँ के रहेछ? डर रहेछ, फियर रहेछ। भनेपछि किन चाहिँ प्रभुले यो चाहनुभयो त? कारण चाहिँ के छ? हामी नम्बर 1 लाई हेरिरहेको छौँ आज। सबैभन्दा पहिलो उहाँको विचार चाहिँ के छ यसमा? मान्छेले किन डर राख्नु है? मान्छे डर राख्नुको खास कारण चाहिँ के छ यसमा चाहिँ? अनि आज परमेश्वरले नि त्यस्तो मान्छेहरू खोज्नुहुन्छ अरे क्या त। यो पृथ्वी तलमा नि माथिबाट परमेश्वर तल हेर्नुहुन्छ भन्छ बाइबलमा, भजन 33 अध्यायमा है, तल हेर्नुहुन्छ। अनि परमेश्वरको डर मान्ने को छ हो है? को छ? गड फियरिङ पर्सन चाहिँ को हो है? गड फियरिङ पर्सन चाहिँ को हो? यति धेरै मानिसहरू छ अहिले संसारमा, 50% त क्रिस्चियनै छ संसारमा। तर उहाँले एउटा क्रिस्चियनलाई हेर्नुहुन्न, एउटा क्रिस्चियनप्रति उहाँको नजर छैन। हेर्नुहोस्, तर उहाँको नजर छ भने चाहिँ कसले प्रभुको डर मान्दैछ आज? को चाहिँ गड फियरिङ छ हो त्यो व्यक्तिलाई चाहिँ प्रभुले नि आज हेर्नुहुँदैछ माथिबाट। यो कुरा हामी पढ्छौँ। आउनुहोस् त, यहाँनिर मजाले लेखेको छ यशायाह किताबमा आउनुहोस्। डर मान्ने चाहिँ को छ? को चाहिँ छ त? जस्तै हामी मण्डलीमा हामी भेला भएको हुन्छौँ है, 100 जना, 150 जना, 200, 500, 1000, 1500, 3000, 5000, 6000 हामी भेला हुन्छौँ। तर त्यो भेला हुवाईमा उहाँले चाहिँ एउटा मान्छेलाई हेर्नुहुन्छ। त्यो एउटा मान्छे तपाईँ, म है, अरू को छ त्यहाँ? व्यक्तिगत तौरले तपाईँ र मैले आफूलाई हेर्नु पर्यो, किनभने परमेश्वरले चाहिँ नि डर मान्नेलाई चाहिँ फोकस गर्नुहुन्छ। उहाँले हेर्नुहुन्छ को छ डर मान्ने है, त्यो मान्छेप्रति उहाँको नजर छ। आज उहाँको नजरले चाहिँ नि त्यो मान्छेलाई हेर्छ भन्छ बाइबलमा। आउनुहोस् त, यशायाह किताब 50 अध्यायमा नि यो कुरा हामी गरेको पाउँछौँ। आउनुहोस्, यशायाह किताब 50 अध्यायमा त्यो कुरा हामी गरेको पाउँछौँ। आउनुहोस् त, 50 अध्यायको यशायाह किताब 50 अध्यायको हामी पढ्छौँ यहाँनिर 10 पदमा होला होइन, 10 पदमा आउनुहोस् त, को छ भनेर भन्छ यहाँ।
तिमीहरूको बीचमा
हेर्नुहोस् त, तिमीहरूको बिचमा
परमप्रभुको डर मान्ने को छ?
कस्तो राम्रो कुरा। त्यसो भने हाम्रो बिचमा हामी कति धेरै बेला हुन्छौँ होइन, अहिले पनि हामी कति धेरै यहाँ ट्युन भएका छौँ। अब हाम्रै बिचमा पनि डर मान्ने चाहिँ को छ होला है? अहिले हामी वचन सुनिरहेको, यो सङ्गतिमा बसिरहेको मध्ये पनि प्रभुको डर मान्ने चाहिँ को को होला? हामी उहाँको आँखाले खोजिरहेको छ आज। हेर्नुहोस्, क्रिस्चियनलाई खोज्दैन, उहाँले चाहिँ गड फियरिङलाई खोज्नुहुन्छ। डर मान्ने चाहिँ को? त्यो व्यक्तिलाई उहाँले खोज्नुहुन्छ। कारण छ किन हो त्यसको, अहिले हामी त्यो कुरा हेर्दै जाउँला है। अनि धेरै कारण हामी अहिले भन्न नपाउँला होइन, तर एउटै कारण मात्रै हामी हेरिरहनु पायौँ भने त्यो काफी छ है। त्यो कुरा हामी हेर्छौँ अहिले। ल आउनुहोस् त, फेरि अगाडि जाउँ, पढौँ फेरि 10 पदलाई फेरि सुरुदेखि।
तिमीहरूको बीचमा परमप्रभुको डर मान्ने को छ?
तिमीहरूको बिचमा परमप्रभुको डर मान्ने को छ?
जसले उहाँको दासको बानी पालन गर्छ,
जसले उहाँको दासको बानी पालन गर्छ, जो अन्धकारमा हिँड्छ,
जो अन्धकारमा हिँड्छ, जहाँ उसको कुनै ज्योति छैन, जसले परमप्रभुको नाममा भरोसा राखोस् र आफ्ना परमेश्वरमाथि भर परोस्।
उनको कुनै ज्योति छैन, भरोसा राखोस्। यो कुरा यसले गर्दाखेरि उहाँले चाहिँ नि खोज्नु हुँदैछ आज है, को चाहिँ छ तिमीहरूको बिचमा चाहिँ को छ? उहाँले खोजेर हेर्नुहुन्छ। अर्को जग्गा भन्छ त्यो मान्छे चाहिँ को हो भन्छ फेरि अर्को जग्गा। आउनुहोस् त 25 अध्याय भजन सङ्ग्रह किताबमा, भजन सङ्ग्रहमा आउनुहोस् त, यहाँ भन्छ त्यो मान्छे चाहिँ को हो है, को हो? कस्तो राम्रो कुरा। त्यसले गर्दाखेरि यो कुरा चाहिँ नि प्रभुले मात्रै होइन, मण्डलीले पनि हेर्छ, चर्चले पनि एकदमै उसलाई याद गरिरहेको हुन्छ। हेर्नुहोस्, चर्चले पनि उसलाई एकदमै चिनेको हुन्छ। हेर्नुहोस्, उसको आइडेन्टिटी अर्कै हुन्छ चर्चमा है, आइडेन्टिटी उसको जो चिनारी छ मण्डलीमा पनि अर्कै हुन्छ, किनकि उसले प्रभुको डर मानेको छ नि त। अनि बाइबलले भन्छ त्यो मानिस चाहिँ को हो? कस्तो राम्रो कुरा। आउनुहोस् त, भजन सङ्ग्रह 25 अध्यायमा यहाँनिर यो कुरा हामी गरेको पाउँछौँ। भजन सङ्ग्रह किताब 25 अध्याय 12 पदमा हामी पढ्छौँ। आउनुहोस् त, भजन सङ्ग्रह 25 अध्यायको 12 पदलाई हामी पढ्छौँ। र त
त्यो मानिस को हो जसले परमप्रभुको भय मान्दछ,
त्यो मानिस को हो जसले परमप्रभुको भय मान्दछ,
उसलाई उहाँले आफूले जुन मार्ग चुन्नुहुन्छ
जुन मार्ग चुन्नुहुनेछ।
सोही मार्गको शिक्षा दिनुहुन्छ।
ल हेर्नुहोस् त, कस्तो राम्रो कुरा है। त्यो मानिस को हो जसले परमप्रभुको भय मान्दछ? के तपाईँ हुनुहुन्छ त्यो मानिस? को हो भनेर सोध्दैछ। अनि परमप्रभुको डर मान्ने मान्छे अर्कै हुन्छ, अलग्गै चिन्छ उसलाई। अनि गाउँ समाजले पनि उसलाई सोध्छ, उसको आइडेन्टिटी अर्कै हुन्छ गाउँ समाजमा, मण्डलीमा अर्कै हुन्छ, उसको अफिसमा अर्कै हुन्छ, व्यापारमा अर्कै हुन्छ, किनकि उसले प्रभुको डर मानेको हुन्छ नि त। कति ठुलो कुरा हेर्नुहोस् त। यसै कारणले गर्दाखेरि चाहिँ सोध्छ, को हो है, को हो यो मान्छे? यसले गर्दाखेरि बाइबलले आज त्यो मान्छेको खोजी गर्छ है, बाइबलले खोजी गर्छ। कसको डर मान्नु? सृष्टिकर्ता परमेश्वरको। अनि उहाँले त सोध्नुभयो त, खै मेरो डर, मलाई खै डर मानेको? आउनुहोस् त मलाई किताबमा आउनुहोस् त, तपाईँ र मलाई उहाँले खोज्नु हुँदैछ आज, खै मलाई डर दिएको? बाइबलले भनेको छ त, जसलाई डर दिनुपर्छ डर भन्छ। आउनुहोस् त, यसले गर्दाखेरि यहाँ मलाकी किताबमा लेखिएको छ, खै मलाई डर। त्यसैले यो डिमान्ड उहाँको छ कि आज हामी प्रभुलाई डर दिएर नि है, उहाँलाई डर दिएर है, के हामीले उहाँको डिमान्ड हामीप्रतिबाट मागेको कुरा हामीले पुरा गरेको छौँ? त्यो रिक्वायरमेन्ट के आज पुरा भयो कि छैन? प्रभुलाई त पायौँ, सेवा त गर्दैछौँ, तर कस्तो छ हेर्नुहोस्। यो पोजिटिभ फेयर जो प्रभुलाई दिनुपर्ने आदर सहितको जो डर छ है, सम्मान सहितको जो डर छ, यो डर चाहिँ प्रभुले माग्नु हुँदैछ। खै मलाई डर भनेर उहाँले भन्नुहुन्छ। आउनुहोस् त मलाकी हामी पढ्छौँ यहाँनिर 1 अध्यायको 6 पदमा चाहिँ नि यसरी यो कुरा गरेको हामी पाउँछौँ। 1 अध्यायको 6 पद,
छोराले आफ्ना बाबुलाई र दासले आफ्ना मालिकलाई आदर गर्छ, तब म चाहिँ बाबु हो
बाउलाई आदर गर्छ, म चाहिँ बाबु हो भने मेरो आदर खोइ कहाँ छ?
भने मेरो आदर खोइ कहाँ छ? अनि म चाहिँ मालिक हो भने
म मालिक हो भने मेरो डर खोइ कहाँ छ?
मेरो डर खोइ कहाँ छ? हे मेरो नामलाई तुच्छ ठान्ने पुजारीहरू हो, सेनाहरूको परमप्रभु
तुच्छ ठान्नेहरू हो परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ, जसले भन्छौ कुन कुरामा हामीले तपाईँको नामलाई तुच्छ ठानेको छौँ?
तिमीहरूलाई भन्नु, जसले भन्छौ कुन कुरामा हामीले तपाईँको तुच्छ ठानेको छौँ?
हेर्नुहोस् त, यस कारणले के भन्दैछ? म मालिक हो भने खोइ मलाई डर। झन् उहाँ चाहिँ सबको मालिक हुनुहुन्छ। त्यसरी हामी उहाँलाई के भन्छौँ? प्रभु भन्छौँ। प्रभु भनेको चाहिँ मालिक भनेको, सारा सृष्टिका मालिक, तपाईँ र मेरो पनि मालिक। अनि बाबु भन्ने शब्द लगाएको छ। बाबुमा चाहिँ एउटा क्रिएटिभिटीको गुण आएको हुन्छ है, उसले क्रिएसन गर्नु सक्छ। अहिले नेचुरल बाबुहरू हुनुहुन्छ जस्तै संसारमा हामी छौँ है, त्यस्तै प्रकारले उहाँ पनि हाम्रो सृष्टिकर्ता बाबु हुनुहुन्छ। अनि हामीले पुरानो नियममा व्यवस्थामा गएर हेऱ्यौँ भनेदेखि चाहिँ त्यतापट्टि हामी नजाउँ, तर बाबु भनेको चाहिँ सृष्टिकर्ता भनेको। हेर्नुहोस्, उहाँले भन्नुहुन्छ म सृष्टिकर्ता हो भने, म मालिक हो भने मलाई खै डर, खै डर। त्यसैले तपाईँ र मलाई प्रभुले खोजिरहनु भएको छ, छोरा खै त मलाई तिमीले डर दिएको, छोरी खै मलाई तिमीले डर दिएको, सेवा त गर्छौ नि तर खै डर। हेर्नुहोस्, यस कारणले गर्दाखेरि नि यो कुरा प्रभुले चाहना गर्नुभयो हाम्रो जीवनबाट। के कारणले? अब हामी सबभन्दा पहिलो कारणलाई सुरु गर्दैछौँ, कति भ्याउँछौँ हामीलाई थाहा छैन है। सबैभन्दा पहिलो कारण हेर्नुहोस्, प्रभुले किन चाहिँ हाम्रो डरको डिमान्ड गर्नुभयो है? किन उहाँले रिक्वायर गर्नुभयो डरको माग किन गर्नुभयो? खोइ डर भनेर उहाँले किन खोज्नु हुँदैछ भन्दाखेरि चाहिँ बाइबलले भन्छ यहाँनिर, तपाईँ र मलाई नि उहाँले आफूसँगै राख्नु चाहनुहुन्छ अरे क्या त। अचम्मको उहाँको इच्छा पो छ त्यो त। उहाँको इच्छाको रहस्य छ कि उहाँको इच्छाको रहस्यहरूमध्ये एउटा रहस्य साह्रै मजाको छ, त्यो अहिले हामी पढ्छौँ ल। अचम्मको रहस्य छ उहाँको। अनि तपाईँ र मलाई उहाँको इच्छाको रहस्य जान्न दिनुभएको छ। थुप्रै इच्छा छ तपाईँ र मेरो जीवनप्रति, तर आज एउटा इच्छा हामी हेर्छौँ, एउटा रहस्यमय कुरा हामी हेर्छौँ, त्यो चाहिँ फेर डरको विषयमा। सबभन्दा पहिला उहाँले किन चाहिँ तपाईँ र मलाई मेरो जीवनबाट चाहिँ डर चाहनुहुन्छ हाम्रो जीवनमा, हामी त्यो कुरा हेर्छौँ। आउनुहोस् त दया गरिकन यहाँनिर यर्मिया किताब 32 अध्यायमा आउनुहोस् त। यर्मिया किताब 32 अध्यायमा हुनुपर्छ मेरो विचारमा है। यर्मिया किताब 32 अध्यायको यहाँनिर 40 पद। किन उहाँले डरको रिक्वायरमेन्ट राख्नुभयो, डिमान्ड किन राख्नुभयो, किन डर खोज्नु हुँदैछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ व्यवस्थापक हुनुहुन्छ। सबै कुरा उहाँले सेटल गर्नुभएको छ अनि उहाँले सेट गरेको कुरा कहिले पनि बदली हुँदैन। अनि यो डरको द्वारा चाहिँ नि प्रभुको नजिकमा हामी पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यर्मिया किताब 32 अध्यायको 40 पदमा साह्रै सुन्दर कुरा लेखेको छ। किन डरको डिमान्ड गर्नुभयो हामी त्यहाँ पाउँछौँ। अब आउनुहोस् त, यर्मिया किताब 32 अध्यायको 40 पदलाई हामी पढ्दैछौँ, पढिदिनुहोस्।
अनि तिनीहरूको भलाइ गर्नका निम्ति
तिनीहरूको भलाइ गर्नको निम्ति
म तिनीहरूबाट फर्केर नजाऊ भनी म तिनीहरूसँग एउटा सदा रहिरहने बाचा बाँध्नेछु,
तिनीहरूबाट फर्केर नजाउँ भनी सदा बाचा बाँध्नेछु।
तिनीहरू मबाट नहटुन् भनेर।
हेर्नुहोस् त, तिनीहरू मबाट नहटुन्। हेर्नुहोस् है, तिनीहरू मबाट नहटुन् अथवा हामी उहाँसँगै रहिरहन सकौँ। उहाँले भन्नुभयो मबाट हटेर अथवा मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। हेर्नुहोस्, त्यसकारण हामी प्रभुसँगै रहनको लागि अथवा प्रभु हामीसँगै रहिरहनको लागि चाहिँ प्रभुले डरको डिमान्ड गर्नुभएको रहेछ। हामी त्यो कुरालाई फेरि पढ्छौँ, पढौँ।
अनि तिनीहरूको भलाइ गर्नका निम्ति म तिनीहरूबाट फर्केर नजाऊ भनी म तिनीहरूसँग एउटा सदा रहिरहने बाचा बाँध्नेछु, तिनीहरू मबाट नहटुन् भनेर
तिनीहरूको भलाइ गर्नको निम्ति फर्केर नजाउँ भनी एउटा बाचा बाँध्ने छु, तिनीहरू मबाट नहटुन् भनेर
म मेरो डर तिनीहरूको हृदयमा हाल्नेछु।
म मेरो डर तिनीहरूको हृदयमा हालिदिनेछु। कति ठुलो कुरा, म मेरो डर तिनीहरूमा हालिदिनेछु। मेरो डर भन्नु उहाँले। अब यसलाई चाहिँ बाइबलमा के लेखेको छ? परमेश्वरको डर भनेर हामीले बुझ्नुपर्छ है। किन भन्दाखेरि चाहिँ मबाट के नगरून्, हटेर, ओइ मबाट तिनीहरू के नगरून्, हटेर नजाउन् है। मसँगै रहिरहोस्, म तिनीहरूसँगै रहिरहन पाऊँ। त्यहाँदेखि परमेश्वरको ठुलो चाहना छ। परमेश्वर चाहिँ नि मान्छेसँग बस्न चाहनुहुन्छ। परमेश्वर चाहिँ मान्छेसँग नि सङ्गति गर्न चाहनुहुन्छ। यहाँ वचनमा हामी पाउँछौँ। आउनुहोस् त, कति सुन्दर कुरा यहाँनिर बाइबलमा कुरा गरेको छ। आउनुहोस् त, यहाँनिर हामी देख्छौँ है। उत्पत्ति किताबमा आउनुहोस् न। यसरी मान्छे चाहिँ नि यस्तो हुन्छ, प्रभु आउँदाखेरि त मान्छे त छैन रहेछ। आउनुहोस् त, प्रभु चाहिँ उत्पत्ति किताबदेखि नै हामीले हेर्दा हुँदै परमेश्वर चाहिँ मान्छेसँग सङ्गति गर्न चाहनुहुन्छ। यो अचम्मको उहाँको विचार है, अचम्मको विचार हामी देख्छौँ। उत्पत्ति किताब 3 अध्यायमा आउनुहोस् त, कति पदमा छ यो कुरा? उहाँ चाहिँ बगैँचामा आउनुभएको थियो भनेर भन्छ है। त त्यति बेला त छैन रहेछ है अब्राहम त। अनि त्यति बेला उहाँले बोलाउनु भएको छ, Abraham Abraham, where thou art, तिमी कहाँ छौ भनिकन यहाँनिर बोलाउनु भएका हामी पाउँदछौँ। आउँ त 8 पद हामी पढ्नेछौँ। 8 पद,
अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने।
तिनीहरूले हिँडिरहनु भएको आवाज सुने।
तब आदम र तिनकी पत्नीले
अब आदम र तिनकी पत्नीले
आफूलाई बगैँचाका रुखहरूको बिचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए।
बिचमा लुकाए। हेर्नुहोस् त, अनि 9 पदमा
अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ?
आदमलाई बोलाउनु भयो, तिनलाई भन्नुभयो तिमी कहाँ छौ, तिमी कहाँ छौ? यसो तपाईँ कहाँ हुनुहुन्छ आज? तपाईँ कति टाढो हुनुहुन्छ आज? मण्डलीबाट कतिको टाढो हुनुहुन्छ? सङ्गतिबाट कति टाढो हुनुहुन्छ आज? झन् लकडाउनको समयमा प्रभु घरमा जान पनि पाइरहेका छैनौँ। त्यसो भने हामीले भन्नु हुँदैन, ल है मेरो लागि प्रार्थना गरिदिनुहोस्, परीक्षामा पर्छु होला है, सङ्गति पनि छैन, प्रभु घरमा पनि जान पाएको छुइनँ, फेरि अशुद्ध कुरो खान्छु होला, नराम्रो काम गर्छु होला, जुन कुरो पहिला पनि मैले गर्ने गर्थेँ, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर भन्नु मिल्दैन। यदि तपाईँ प्रभुको डर मान्नुहुन्छ भने नि तपाईँलाई जुनसुकै ओडारमा लगाएर राखोस्, जुनसुकै जेलमा लगाएर राखोस्, जुनसुकै टापुमा लगाएर राखोस्, तपाईँ यदि प्रभुको डर मान्नुहुन्छ भने तपाईँले कहिले पनि पाप गर्नुहुन्न। तर यहाँ बाइबलले हामी बताएको पाउँछौँ, जुन कुरो आज्ञा गरिएको थियो, जो व्यवस्था सेट गरिएको थियो, उल्लङ्घन भयो। अनि पहिलो यूहन्ना किताबमा लेखिएको छ, व्यवस्था उल्लङ्घन गर्नु नै के हो? पाप हो। हेर्नुहोस्, अनि यो पाप गरिसकेपछि चाहिँ प्रभुदेखि टाढो भएको छ। हेर्नुहोस्, प्रभुले त आफूसँगै राख्ने इच्छा गर्नुभएको हो नि मान्छेलाई। अघि हामीले नि होइन, पहिलो पोइन्ट हामीले के हेरेको छौँ है, प्रभुदेखि मान्छे टाढो नजाओस् भनेर के गर्नुभएको अरे, मान्छेको मनमा उहाँले डर हालिदिनु भएको भनेर यहाँनिर लेखेको हामी पाउन सक्छौँ। भनेपछि अब तल आएर हामी के देख्छौँ भन्दाखेरि म डराएँ भनेर भन्छ। यहाँनिर आउनुहोस्, 10 पदमा हामी पढ्छौँ। 10 पदमा लु त, 3 अध्यायको 10 पद।
अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने
तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने, डराएँ, म नाङ्गो छु।
र म डराएँ, किनकि म नाङ्गो छु। यसैले
हेर्नुहोस् त, म डराएँ भन्छ। यो चाहिँ नेगेटिभ फियर हो। पाप गरेर डराएको भनेको चाहिँ नि यो चाहिँ नकारात्मक डर हो। प्रभुले यस्तो डर चाहेको होइन, यो डरको डिमान्ड गरेको होइन उहाँले। उहाँको डरले टाढो बनाउँदैन, उहाँको डरले चाहिँ उहाँको नजिकमा ल्याउँछ। यो भन्न चाहनुभएको उहाँले है। त्यो आदरसहितको डरले चाहिँ उहाँको नजिकमा ल्याउँछ। तर आदम त नि यो नकारात्मक डर उसकोमा आयो, गल्ती गरेर डर पस्यो उसको कहाँ। यसले गर्दाखेरि त्यो डर आएको हामी देख्छौँ भनेदेखि सो खोज्दैछ, आदम वेयर दाउ आर्ट। यो क्वेसनले आज सर्च गर्दैछ, यो आवाजले सर्च गर्दैछ, खोज्दैछ आज हरेकको नाम पुकारी पुकारी गर्न, फल्ना तिमी कहाँ छौ, छोरा तिमी कहाँ छौ, छोरी तिमी कहाँ छौ है। जब जब प्रभु बोल्नुहुन्छ वचनको द्वारा, परिस्थितिको द्वारा, घटनाको द्वारा, रोग बिमारको द्वारा होइन, त्यति बेला चाहिँ हामी डराएर पर कहीँ पुगिरहेको छौँ भनेदेखि चाहिँ प्रभुले बोलाइरहनु भएको छ, आओ म कहाँ आओ है, तिम्रो पाप सिन्दुरे रङका भए तापनि, गाढा राता रङको भए तापनि आओ हामी बसेर बातचित गरौँ है। आज बोलाइरहनु भएको छ उहाँले, हे सबै परिश्रम गर्ने र बोझ दाबिएको हो, म कहाँ आओ, आओ भनेर उहाँले आज के गरिरहनु भएको छ, बोलाइरहनु भएको छ। प्रभुको वचनमा हामी यो कुरा बताएको पाउन सक्छौँ। त यो प्रकारले चाहिँ है प्रभुले चाहिँ मान्छेसँगै बस्न चाहनु भएको छ। अनि मैले यो कुरा गर्दै थिएँ, परमेश्वरले आफ्नो इच्छाको रहस्य मान्छेलाई बुझाउन चाहनुभयो। आउनुहोस् त, एफिसी किताबमा यो लेखेको हामी पाउँछौँ। आज मान्छेलाई त उहाँले नि आफ्नो इच्छाको रहस्य प्रकट गर्न चाहनुभयो भन्छ। यहाँ आउनुहोस् है, एफिसी किताब यहाँनिर हामी देख्छौँ 1 अध्यायको 9 पदमा इच्छाको रहस्य। अनि उहाँको इच्छाभित्र चाहिँ यो मान्छेले डर मान्नुपर्ने कुरा आज हामी पाउँछौँ। यो रहस्यलाई पक्रिनु, यो रहस्यलाई थाहा पाउनु अथवा मैले चाहिँ प्रभुको डर मान्नुपर्छ भन्ने कुरा चाल पाउनु चाहिँ नि सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा हो। एफिसी किताब 1 अध्यायको हामी यहाँनिर 9 पदमा हामी पढ्छौँ।
र आफैभित्र सङ्कल्प गर्नुभएको
र आफैभित्र सङ्कल्प गर्नुभएको
आफ्नो शुभ अभिप्राय अनुसार
आफ्नो शुभ अभिप्राय अनुसार
उहाँले आफ्नो इच्छाको रहस्य
आफ्नो इच्छाको रहस्य,
हामीतर्फ प्रकट गर्नुभयो।
कति ठुलो कुरा, इच्छाको रहस्य प्रकट गर्नुभयो अरे। त इच्छाको रहस्य के रहेछ? उहाँको इच्छाको रहस्य, त्यो रहस्य चाहिँ के हो? उहाँसँगै आज हामी रहेको इच्छा गर्नुभयो, त्यो रहस्य चाहिँ उहाँले प्रकट गर्नु। तर कसरी मान्छे बस्नु सक्छ प्रभुसँग, प्रभुको छेउमा कसरी जानु सक्छ भन्दा प्रभुलाई आदरसहित दिएको डरले चाहिँ प्रभुको छेउमा पुग्छ है, प्रभुको छेउमा पुग्छ, एकदमै प्रभुको नजिकमा पुग्छ। कस्तो राम्रो कुरा। आउनुहोस् तय गरेर यो कुरा हामी पढ्छौँ यहाँनिर। अब अर्को जग्गा हामी पढ्छौँ, यूहन्ना किताबमा आउनुहोस् त, 17 अध्यायले के भन्छ भन्दाखेरि नि, 17 अध्यायले आउनुहोस् त, यहाँ हामी पढ्छौँ 17 अध्यायको यहाँनिर 24 पदमा हामी लेखिएको पाउँछौँ। 24 पदमा उहाँले इच्छा चाहिँ गर्नुहुन्छ। कुन चाहिँ इच्छा हो त्यो रहस्यलाई हामी यहाँनिर देख्न सक्छौँ। यूहन्ना 17:24 पदमा पढिदिनुहोस्।
हे पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ,
हे पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ
तिनीहरू पनि म जहाँ छु
तिनीहरू पनि म जहाँ छु
त्यही मसँगै रहून् भन्ने
त्यही मसँगै रहुन् भन्ने इच्छा म गर्दछु।
इच्छा म गर्दछु। र तपाईँले मलाई दिनुभएको मेरो महिमा तिनीहरूले देखुन्, किनकि तपाईँले मलाई संसारको उत्पत्तिभन्दा पहिले प्रेम गर्नुभयो।
तपाईँले मलाई दिनुभएको मेरो महिमा तिनीहरूले देखुन् संसारको उत्पत्तिभन्दा। कति राम्रो कुरा। माथि हामीले के देख्यौँ? तिनीहरू पनि म जहाँ छु त्यही रहुन् भन्ने इच्छा म गर्दछु। हेर्नुहोस्, यसो हामी चाहिँ प्रभु जहाँ हुनुहुन्छ त्यहाँ जाने हाम्रो मिसन हो नि त, हाम्रो यात्रा त्यो हो नि। यसको लागि त हामी सेवा गर्दैछौँ आज। यसले गर्दाखेरि आखिरी तुरही बज्ने छ, मरेकाहरू अविनाशी दशामा बौरेर उठ्नेछन्, जीवित रहेकाहरू हावामा भेट्नको लागि प्रभु कहाँ हामी जानेछौँ। अनि अन्तमा के लेखेको छ?
यसरी हामी सधैँभरि प्रभुको साथमा रहनेछौँ। आउनुहोस् त, त्यो पद मात्रै हामी पढौँ ल। पहिलो थेसलोनिकी 4 अध्यायको यहाँनिर हामी पढ्छौँ 17 पदमा। हेर्नुहोस् त, त्यो दिनको लागि हामी तयारी हुँदैछौँ। यसले गर्दाखेरि यो परम प्रभुमाथि जुन हाम्रो डर छ, यो डरले चाहिँ हामीलाई उहाँको आगमनको लागि पनि तयारी गरिरहेको छ। हेर्नुहोस्, किन हामी चाहिँ त्यो अनन्तमा सँगै बस्ने हो भनेदेखि चाहिँ आज यो पृथ्वी तलमा तपाईँ र मलाई दिएको जीवनकालमा, जीवनका वर्षहरूमा तपाईँ र मैले प्रभुको आज डर मान्नुपर्छ। त्यो पो कुरा छ त आज। तर मान्छेमा डर छैन आज, विश्वासीमा डरै छैन है। आफ्नो खुसीले उनीहरूले आफ्नो जीवन निर्वाह गरिरहेको हामी देख्छौँ। किनभने यो डरले चाहिँ तपाईँहरू मलाई अधीनतामा ल्याउँछ, अधीनतामा एकदम तपाईँहरू मलाई सबमिसिभ बनाउँछ डरले चाहिँ। मान्छे मान्छेको बिचमा पनि, मण्डलीको अगाडि पनि हामी अधीनतामा रहेको हुन्छौँ, अनि परमेश्वरको अगाडि पनि हामी अधीनतामा। परमेश्वरको अधीनतामा बसेको मान्छे मण्डलीकोमा पनि, प्रभुको दासहरूकोमा पनि ऊ अधीनतामा रहेको हुन्छ। हेर्नुहोस्, यसले गर्दाखेरि यहाँ हामी देख्छौँ है, हामी सधैँभरि प्रभुको साथमा रहन्छौँ। यसकारण प्रभुले तपाईँ र मलाई साथमा राख्ने इच्छा गर्नुभएको रहेछ है। प्रभुले तपाईँ र मलाई उहाँको साथमा राख्ने इच्छाको रहस्य प्रकट गर्नुभएको रहेछ। अनि तपाईँ र मैले सेवा गरिरहेको हाम्रो लक्ष्य चाहिँ के हो? उहाँसँगै रहने इच्छा, उहाँसँगै रहने इच्छा। त्यस कारण पावलले के भनेको छ? इच्छा त हुन्छ बिदा लिउँ र गइकन ख्रिस्टसँग रहौँ भन्छ। ठुलो उसको आकाङ्क्षा थियो ख्रिस्टसँग गएर रहने क्या त। त्यस कारण ख्रिस्टसँग रहने मान्छेले चाहिँ आज डर भएको जीवन संसारमा बिताएको हुनुपर्छ। यो बहुत ठुलो रहस्य हो। यो रहस्य तपाईँ र मलाई प्रभुले आज प्रकट गर्नुभयो। आउनुहोस् त, पहिलो थेसलोनिकी किताब 4 अध्यायको हामी यहाँनिर 17 पदमा पढ्नेछौँ। त्यो घटना हुन्छ है, अनि त्यसपछि हामी सधैँ प्रभुको साथमा रहनेछौँ भनिकन उहाँनिर यहाँनिर हामी लेखिएका हामी पाउँछौँ। पहिलो थेसलोनिकी 4:17 पद हामी पढ्दैछौँ। 17 पद, त्यसपछि
त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति
जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नको निम्ति
उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ,
एकसाथ बादलहरूमा उठाइनेछौँ।
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। त प्रभुको इच्छा के छ? सधैँभरि तपाईँ र मलाई साथमा राख्ने। उत्पत्तिदेखि नै हेर्नुहोस् न, अब्राहम र हावाको साथमा उहाँ अब्राहम र सरी आदम र हावाको साथमा उहाँ के गर्न चाहनुहुन्थ्यो? रहन चाहनुहुन्थ्यो। हेर्नुहोस्, तर के गर्नु, मान्छे फलो नेचर त्यहाँबाट गिरिगए है, रहन सकेनन्। अनि उनीहरूलाई त्यो बगैँचाबाट प्रभुले के गर्नुभयो? हटाइदिनु भयो। उनीहरू त्यहाँबाट निस्केर जानु पर्यो। हेर्नुहोस्, उहाँको साथमा रहन सकेन मान्छे। र आज प्रभु यीशु मसीहलाई संसारमा पठाइकन उहाँद्वारा तपाईँ र मलाई पापको क्षमा दिएर, यो महान उद्धार दिएर, अनि यो परमेश्वरको भयको जानकारीमा ल्याइकन नि तपाईँ र मलाई उहाँले आफ्नो निकटमा ल्याउन चाहनुहुन्छ। त्यसमा बाइबलले भन्छ हामीले उहाँको भय सिक्नुपर्छ अरे, उहाँको भय हामीले जान्नुपर्छ भन्छ बाइबलमा है। त्यो कुरा अब अहिले हामी हेर्ने समय छैन, अहिले समय पायो भने हामी हेरौँला। आउनुहोस् त, अब अर्को जग्गा हामी हेर्छौँ उहाँको इच्छाको रहस्य चाहिँ नि सधैँभरि उहाँको साथमा राख्ने अरे के। प्रकाश किताबमा एउटा पद पढ्छौँ, त्यहाँबाट अर्को कुरा हामी फेरि हेर्छौँ। यो कुरा अहिले हामी यहीँ राख्छौँ। प्रकाश किताब 21 अध्यायको यहाँनिर हामी देख्छौँ 3 पदमा चाहिँ मानिसहरूको बिचमा परमेश्वर रहन चाहनुहुन्छ भन्छ यहाँनिर।
अनि मैले स्वर्गबाट यस्तो भन्दै गरेको
अनि स्वर्गबाट यसो भन्दै गरेको ठुलो आवाज सुने, हेर
एउटा ठुलो आवाज सुने, हेर, मानिसहरूसित परमेश्वरको निवासस्थान,
मानिसहरूसित परमेश्वरको निवासस्थान,
अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ,
उनीहरूसित बास गर्नुहुनेछ,
अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ
उनीहरू उहाँका मानिसहरू हुनेछन्, परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ।
र उनीहरूका परमेश्वर हुनुहुनेछ।
कति ठुलो कुरा। हेर, मानिसहरूसित परमेश्वरको निवासस्थान, परमेश्वर निवास गर्न चाहनु अथवा बस्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर बाइबलमा कुरा गरेको हामी पाउँछौँ। हेर्नुहोस्, अब यसो हुँदाखेरि चाहिँ कसरी यति साह्रो नजिकको घनिष्ठतामा हामी पुग्न सक्ने रहेछौँ भन्दाखेरि चाहिँ डर मानेको द्वारा भन्ने कुरा हामी अहिले हेऱ्यौँ है, डर मानेको द्वारा। अनि एकजना व्यक्ति छ है, उसको नाम अब्राहम हो। ऊ प्रभुको यति साह्रो नजिकमा थियो है, अनि एउटा उसलाई नाम पनि दिएको छ, हेर्नुहोस् है, एउटा नाम दिएको छ। अनि त्यो एउटा नाम चाहिँ के भन्दाखेरि मित्र भन्ने नाम दिएको छ। हेर्नुहोस्, अब्राहमलाई नि मित्र भन्ने नाम दिएको छ। र कसरी यो कुरा भयो भन्दाखेरि चाहिँ यहाँ आउनुहोस् त, त्यो मित्र कसरी हुन्छ मान्छे? परमेश्वरको नजिकमा मित्र भनेको चाहिँ नजिकको नातामा पुग्नु भनेको, नजिकको सम्बन्धमा जानु भन्ने कुरा हो। हामी त्यो कुरा पहिला पढिहालौँ। आउनुहोस् त, यहाँनिर हितोपदेश किताबमा आउनुहोस्। त्यहाँनिर चाहिँ के भनेको छ भन्दा नि, हितोपदेश किताबमा भनेको छ नजिकको नातामा पुग्नु चाहिँ बहुत ठुलो कुरा हो। अनि यो चाहिँ साथीको नाता यहाँनिर शब्द आएको छ, उनीहरू चाहिँ पुग्नु सक्छ भन्छ। यहाँ हितोपदेश 18 अध्यायको 24 पदले त्यो कुरा गरेको हामी पाउँछौँ। हितोपदेश 18 अध्याय 24 पदमा हामी पढ्छौँ। ल त, साथीहरू हुने मानिस
साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ।
आफै पनि मिलनसार हुनुपर्छ।
अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छ।
एकजना साथी छन्, कस्तो दामी कुरा रहेछ। त्यो साथी चाहिँ कसरी टाँसिनुहुन्छ? नजिकमा टाँसेर रहन चाहनुहुन्छ। साथीको नाम चाहिँ के हो? प्रभु येशू ख्रिस्ट। उहाँ चाहिँ यति साह्रो नजिकको साथी हुनुहुन्छ अरे है। अनि भाइभन्दा पनि नजिकमा उहाँ रहन चाहनुहुन्छ। हेर्नुहोस् कति ठुलो कुरा। तर त्यो साथीले चाहिँ आदरसहित डर मानेको हुनुपर्छ। अनि उहाँले के भन्नुभयो है, यहाँ हामीले के हेऱ्यौँ, त्यो हामीले के हेर्न चाहेको भन्दा नि यहाँ भन्छ एकजना साथी छन् जो भाइभन्दा पनि नजिकमा छ भन्छ है। भाइभन्दा पनि नजिकमा छ त्यो साथी चाहिँ। त्यो नजिकको सम्बन्धमा है, नजिकको नातामा आज यदि मान्छे कोही संसारमा रहेको छ भने नि उसको द्वारा प्रभुले अचम्म अचम्म काम गर्नुहुन्छ, शक्ति र सामर्थ्यको काम उहाँले गर्नुहुन्छ। होली स्पिरिटको मुभमेन्टमा त्यो मान्छे सधैँभरि रहेको हुन्छ। हेर्नुहोस्, यो कुरा हामी देख्न सक्छौँ। आउनुहोस् त, कति सुन्दर कुरा उहाँले भन्नुभयो, म तिमीहरूलाई अब साथी भन्छु। यो ठुलो दर्जा हामीले पायौँ। किन भन्दा साथी चाहिँ छेउमा गएको हुन्छ, उसको छेउमा। आउनुहोस् त, यूहन्ना किताबमा यो कुरा हामी देख्छौँ। अनि साथीले चाहिँ प्रभुको डर मानेको हुन्छ। त्यो साथी को हो, अहिले हामी त्यो कुरा हेरौँला। आउनुहोस् त, यूहन्ना 15 अध्यायमा यहाँनिर हामी देख्छौँ। दया गरिकन 15 अध्यायको हामी पढ्छौँ, यहाँनिर 14 पदमा हामी पढ्छौँ। 14 पदमा यूहन्ना 15 14 पद हामी पढ्दैछौँ। र त हामी पढ्दैछौँ यूहन्ना 15 14 पद, म तिमीहरूलाई जे जे आज्ञा गर्दछु
म तिमीहरूलाई जे जे आज्ञा गर्दछु तिमीहरूले ती पालन गर्यौ भने
तिमीले त्यो पालन गर्यौ भने तिमीहरू मेरा साथी हो।
तिमीहरू मेरा साथी हौ।
कति ठुलो कुरा है, तिमीहरू मेरा साथी हो। अनि 15 पद,
अब उसो म तिमीहरूलाई दास भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछन् त्यो दासले जान्दैनन्।
तिमीहरूलाई म दास भन्दिनँ, त्यसका मालिकले के गर्दछ? कति ठुलो कुरा, दासले जान्दैन नि,
तर मैले तिमीहरूलाई साथी भनेको छु, किनकि जे जे कुराहरू मैले मेरा पिताबाट सुनेको छु
तर मैले साथी भनेको छु। जे जे कुरा मैले पिताबाट सुनेको छु
ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु।
त्यस्तो पो त। त्यसैले यो साथीको नातामा जबसम्म प्रभुको नजिकमा हामी रहेको हुन्छौँ नि, रेभलेसन दिनुहुन्छ, उहाँको भिजन दिनुहुन्छ है। उहाँले आफ्नो दर्शन र प्रकाश दिकन आज यही संसारमा पनि उनीहरू रहन सक्छन् आज, तर ऊ डर मान्ने हुनुपर्छ। त्यसैले बाइबलले भन्छ तपाईँहरूमा चाहिँ डर मान्नेको साथी हुनु अरे क्या, कति ठुलो कुरा, डर मान्नेको साथी। आउनुहोस् त, हामी यहाँनिर पढ्छौँ भजन सङ्ग्रह किताबमा बाइबलले भन्छ 119 अध्यायको 63 पदमा। त्यसैले यो कति रहस्यमय कुरा छ है, साथीको नाता कति नजिकको नाता रहेछ। अनि यो नजिकको नाताले चाहिँ सबै रेभलेसनलाई है, सबै त्यो भिजनलाई प्रभुबाट हामी पाउन सक्छौँ भन्ने कुरा यहाँबाट हामी देख्दछौँ। आउनुहोस् त, यहाँनिर 119 अध्यायको 63 पदमा चाहिँ यहाँनिर बताएको हामी पाउँछौँ। 119 को 63 पद, म चाहिँ
म चाहिँ सबै तपाईँको डर मान्नेहरू
सबै तपाईँको डर मान्नेहरू।
र तपाईँका आदेशहरू पालन गर्नेहरूको साथी हुँ।
कस्तो राम्रो, के तपाईँ डर मान्नेको साथी हुनुहुन्छ है? हामी के डर मान्नेको साथी हौ? यदि हामीले आज प्रभुको डर मान्नेको साथी हो भनेदेखि चाहिँ साथी चाहिँ जहिले पनि है नजिकको नातामा टाँसिएर उहाँसँग बसेको हुन्छ। अब त्योभन्दा ठुलो अरू कुरा के हुन सक्छ है? प्रभुको नजिकमा टाँसिएर बस्नु जस्तो ठुलो अरू कुरा के छ होला र? केही पनि छैन। हेर्नुहोस्, यसै कारणले गर्दाखेरि यो कुरा हामी गरेको पाउँछौँ। अनि अब्राहमलाई त्यो नाम दिएको छ, अब्राहम मेरो मित्र। बाइबलमा 3 पल्ट त्यो कुरा दोहोरिएको छ।
त्यो कुरा हामीलाई थाहा छ। आउनुहोस् त, हामीलाई थाहा भएकै हो, तर प्रसङ्गमा त्यो कुरा हामी पढ्दा राम्रो हुन्छ। दोस्रो इतिहास 20 अध्यायमा यसरी हामी देख्छौँ है, मेरो मित्र अब्राहम है, अब्राहमको नाता साह्रो नजिकको साथीको नाता साह्रै नजिकको नाता हो। त्यसै कारणले राजा यहोशापातले पनि नि उसलाई जुन प्रकारको मोआबी, अम्मोनी है, एदोमीहरूबाट आक्रमण भइरहेको थियो है, त्यो समयमा उसको बचाउको लागि, सुरक्षाको लागि, उनीहरूमाथिको विजय प्राप्त गर्नको लागि चाहिँ उसले नि साथीको माध्यमबाट गयो। के भन्यो? अब्राहम है, अब्राहम, आफ्ना मित्र अब्राहमको वंशलाई भनेर चाहिँ उहाँले मित्रको नाताबाट गएर प्रभुलाई उसले प्रार्थना गर्दैछ क्या त। साथीको नाताबाट गएर उसले प्रार्थना गर्दैछ यहोशापातले। हेर्नुहोस्, त्यो नाता कति स्ट्रङ हुन्छ, त्यो नाता कति नजिकको हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर नि हामी 20 अध्यायको 7 पद पढ्दाखेरि छर्लङ्गै बुझ्छौँ। अरू कुरा भन्नु सक्थ्यो उसले, तर नि उसलाई इन्स्ट्यान्ट हेल्प चाहिएको थियो, तत्काल है, अति नै तत्काल उसलाई सहायता चाहिएको थियो। अब कसरी पाइन्छ त भन्दाखेरि टक्कै पवित्र आत्माले उसलाई साथीको नाताबाट जानुपर्छ हौ, यो नाताबाट गइयो भनेदेखि चाहिँ के हुन्छ, टक्कै एकदम परमेश्वरले सुन्नुहुन्छ भनेर उसलाई थाहा भयो। त्यसले गर्दाखेरि ऊ त्यहाँबाट गएको हामी देख्न सक्छौँ। आउँ त 20 अध्यायको हामी पढ्ने रहेछौँ 7 पदमा। दोस्रो इतिहास 20 अध्यायको 7 पद हामी पढ्छौँ।
के तपाईँ हाम्रा परमेश्वर हुनुहुन्न र, जसले यस देशका बासिन्दाहरूलाई
के तपाईँ हाम्रो परमेश्वर हुनुहुन्न र जसलाई यस देशका बासिन्दाहरूलाई आफ्नो प्रजा
आफ्नो प्रजा इजरायलको सामुबाट धपाएर यसलाई आफ्ना मित्र अब्राहमको वंशलाई सदा सर्वदाका निम्ति दिनुभएको थियो।
सामुबाट धपाएर मित्र अब्राहमको वंशलाई, हेर्नुहोस् त, मित्र अब्राहम, मित्र किन त्यसो भन्नुभयो उहाँले? अघि हामीले हेऱ्यौँ, डर मान्नेहरू सबै उहाँको साथी पो त है। जतिले डर मान्छौँ हामी उहाँको साथी, त्यति नजिकको सम्बन्धमा हामी रहेको हुन्छौँ। डर मान्यौँ भने, पोजिटिभ फियर लिएर हामी रहेको छौँ भने। किन यो कुरा गर्नुभयो भन्दाखेरि अब्राहम पनि गड फियरिङ पर्सन थियो है, प्रभुको डर मान्ने व्यक्ति थियो। आउनुहोस्, उत्पत्ति किताब 22 अध्यायमा यो कुरा हामी देख्छौँ। उत्पत्ति किताब 22 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि नि आज अब्राहम डर मान्ने मान्छे थियो, त्यस कारणले ऊ दर्जा त्यो पायो, साथीको दर्जा है। प्रभुले त्यो मित्रको दर्जा दिनुभयो, किनभने अब्राहम प्रभुको छेउमा थियो, नजिकमा थियो, यो कुरा हामी देख्छौँ। अनि त्यो दर्जा उनले पाएको कुरा यहाँबाट हामी थाहा पाउन सक्छौँ। 22 अध्यायको हामी पढ्ने रहेछौँ यहाँनिर कतिमा भन्दाखेरि एकैचोटि हामी 12 पदलाई पढ्छौँ। 12 पदलाई पढौँ त।
अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ
अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ, त्यसलाई केही नगर,
र त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरको डर मान्दा रहेछौ,
म जान्दछु तिमी परमेश्वरको डर मान्दो रहेछौ,
किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई
तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि।
तिमीले मबाट रोकेर राखेका छैनौ।
हेर्नुहोस् त्यहाँ के भनेको छ, तिमी परमेश्वरको डर मान्दो रहेछौ। कति ठुलो कुरा। त्यस कारण आज अब्राहम, इसहाक, याकुबको परमेश्वर भनेर हामी गीत पनि गाउँछौँ, गीत पनि छ। अनि आज त्यसरी पुकार, हे अब्राहम, इसहाक, याकुबका परमेश्वर भनेर हामी भन्ने गर्छौँ। अनि यो घराना चाहिँ नि यति साह्रो किन आशिषित भयो? आज किन यो घराना, यो व्यक्तिहरू चाहिँ आशिषको कारण भए भन्दाखेरि चाहिँ नि उनीहरूमा चाहिँ नि परमेश्वरको डर मान्ने हेबिट थियो भन्छ बाइबलमा। अथवा बाइबलले यस्तो दर्जा दिएको छ, यो चाहिँ परमेश्वरको डर मान्ने घराना हो भनेर भन्छ। त्यसो हाम्रो घराना कस्तो छ? अनि यो परमेश्वरले स्वर्गबाट आएको जो एउटा बाणी थियो, त्यो बाणीले के भन्दै थियो भन्नुहोस् त? तिमी परमेश्वरको डर मान्दो रहेछौ भनेर स्वर्गले घोषणा गर्यो। कस्तो ठुलो कुरा, स्वर्गले घोषणा गर्यो अब्राहमलाई, तिमी परमेश्वरको डर मान्दो रहेछौ भनेर। यो आवाज कसले पनि सुन्दै थियो? वेदीमाथि को छ? इसहाक छ नि, होइन? दाउराको वेदीमाथि त इसहाक छ नि। अनि त्यो स्वर्गीय बाणी चाहिँ अब्राहमको लागि मात्र नभएर इसहाकको लागि पनि भयो। हेर्नुहोस् के सुन्यो इसहाकले? अरे मेरो बाउ त परमेश्वरको डर मान्ने मान्छे पो रहेछ त। त्यो कुरोलाई थाहा भयो उसलाई। अनि साँच्चै ऊ पनि पछिबाट परमेश्वरको डर मान्ने मान्छे हुँदो रहेछ क्या।
बाउले जसको डर मान्थ्यो नि, छोराले पनि डर मानेको छ। अनि यो कुराको डिक्लेरेसन चाहिँ उसको नातिले दिएको छ। हेर्नुहोस् है, उसको नातिको नाम चाहिँ के हो? याकुब हो। आउनुहोस् दया गरेर यहाँनिर हामी पढ्छौँ। आउँ त, यसैको हामी 31 अध्यायमा पढ्छौँ। आउनुहोस् त, उत्पत्ति किताब 31 अध्यायमा नातिले गवाई दिँदैछ। हेर्नुहोस्, बाजे प्रभुको डर मान्ने, बाउ पनि प्रभुको डर मान्ने, अनि छोरा याकुब पनि प्रभुको डर मान्ने। अनि अझै हामीले हेऱ्यौँदेखि याकुबको छोरा 11औं छोराको नाम चाहिँ युसुफ हो, ऊ पनि प्रभुको परमेश्वरको डर मान्ने मान्छे भएका हामी देख्छौँ। यो जेनेरेसनले, यो पुस्ताले, यो घरानाले कसरी आशिष पाए त भन्दा हुँदै चाहिँ सबैभन्दा ठुलो कुरा यो घरानामा चाहिँ नि परमेश्वरको डर पो थियो त। यसरी आज यहाँनिर भन्छ 128 अध्यायमा चाहिँ त्यहाँ छोरा नाति नातिनाको कुरा गरेको हामी पाउँछौँ। त्यसो भने तपाईँ र मैले कहीँ डर मान्दैछौँ? तपाईँ र मेरो छोराले हेरिरहेको छ है, छोरालाई अर्को नातिले हेरिरहेको हुन्छ, पनातिले हेरिरहेको हुन्छ। त्यसकारण परमेश्वरको चाहना छ जेनेरेसन टु जेनेरेसन तपाईँ र एउटा ब्लेसेड फ्यामिली होस् भन्ने उहाँको चाहना हो। तर प्रभुको डर पो हामी कति मान्छौँ? अहिले त नोमिनल हुँदै गइरहेको छ मान्छेहरू, प्रभुको डर छैन त, छैन प्रभुको डर एकदमै। यो कुरा हामी देख्छौँ। आउनुहोस् त, यो उत्पत्ति किताब 31 अध्याय 53 पदमा हामी देख्छौँ याकुबले के भन्दैछ। उसको बाउको कुरा जो उसले देख्यो जीवनमा, स्टडी गर्यो बाउलाई उसले, अनि उसले त नि परमेश्वरलाई त हे प्रभु परमेश्वर भन्नु पर्थ्यो नि, त्यसो भन्दैन उसले। परमेश्वरको नामै चेन्ज गरिदियो उसले, परमेश्वरलाई अर्कै प्रकारले सम्बोधन गर्छ। कसरी भन्छ उसले परमेश्वरलाई? हामी के भन्छौँ? हे प्रभु परमेश्वर भन्छौँ नि हामी, होइन? तर याकुबले त्यसो भन्दैन। याकुबले के भन्छ? हे इसहाकका भए भन्छ उसले त, नामै चेन्ज गरिदियो। भनेपछि इसहाकले कस्तो प्रभुको भय मान्थ्यो होला, यो कुरा पढ्दा हामी थाहा पाउँछौँ। आउनुहोस् त, 31 अध्यायको 53 पदमा यहाँनिर हामी देख्छौँ। अब सक्यो मेरो टाइम, अब 4 मिनट मात्रै छ, केही पनि गर्न कुरा पाइएन है, अब खालि 4 मिनट छ। आउनुहोस्।
अब्राहमका परमेश्वर, र नाहोरका परमेश्वर, उनीहरूका पिताका परमेश्वरले हामी दुईजनाको बीचमा न्याय गरून्।
अब्राहमका परमेश्वर, नाहोरका परमेश्वर, परमेश्वरले दुईजनाको बिचमा न्याय गरून्,
अनि याकुबले आफ्ना बाबु इसहाकका भएको नाममा
इसहाकको भएको नाममा कसम खाए। हेर्नुहोस् त, इसहाकको भएको नाउँमा कसम खाए। उसले ए हे इसहाकका भए भन्दो रहेछ क्या त, उसले त नामै चेन्ज गरिदियो। अनि पछिबाट याकुब पनि प्रभुको डर मान्ने मान्छे भयो। युसुफ हेर्नुहोस् न संसार हो, पोतिफरको घरमा पुऱ्यायो उसलाई, पोतिफरको घरमा पुऱ्याइयो, उसको कस्तो खालको भय थियो हेर्नुहोस् त्यहाँनिर है। पाप गर्नुपर्छ भनेर त्यो घरबाट भागेर ऊ गएको हामी देख्छौँ। किन? परमेश्वरले देखिरहनु भएको थियो उसलाई। यस्तो गड फियरिङ पर्सन थियो युसुफ पनि। हेर्नुहोस्, यो फ्यामिली त्यसै ब्लेसेड भएको होइन नि। त्यसो भने यो बाइबलले पछिबाट के भन्यो भन्दाखेरि त यो घराना त नि परमेश्वरको डर मान्ने घराना पो भयो भनेर भन्छ। त्यसो भने तपाईँले मेरो ह्याबिट चाहिँ नि आज के हो, अरू कुरा केही नहोला, तर तपाईँले मेरो ह्याबिटमा चाहिँ नि डर मानेको ह्याबिट चाहिँ तपाईँको मेरो छोराले, नातिले, पनातिले देख्नुपर्छ हाम्रो जीवनमा। त्यहाँ चाहिँ ठुलो आशिष छ एकदमै। यो कुरा हामी प्रेरित किताबमा आउनुहोस्, पछिबाट भनेको छ एउटा फ्यामिली थियो, एउटा घराना थियो, त्यो घराना चाहिँ अब्राहमको घराना हो। घरानाले चाहिँ के गर्यो? परमेश्वरको भय मान्यो भनेर यहाँनिर बताएको छ। प्रेरित किताब 13 अध्यायको 26 पदमा यो कुरा हामी देख्छौँ। प्रेरित किताब 13 अध्याय 26 पदमा हामी पढ्छौँ, दया गरी पढिदिनुहोस्।
मानिसहरू र भाइहरू हो, अब्राहमका घरानाका सन्तानहरू हो,
मानिसहरू भाइहरू हो, हेर्नुहोस् है, अब्राहमको घरानाको सन्तान हो,
र तपाईँहरूको बीचमा परमेश्वरको डर मान्नेहरू हो,
तपाईँहरूको बिचमा परमेश्वरको डर मान्नेहरू हो।
तपाईँहरूकै निम्ति यो मुक्तिको वचन पठाएको छ।
त्यस्तो पो त। यसो हामी चाहिँ कस्तो घराना? परमेश्वरको डर मान्ने घराना कि नमान्ने घराना? हेर्नुहोस्, यो चाहिँ कति ठुलो कुरा हो। यसो परमेश्वरले चाहिँ आज तपाईँहरू मलाई नि डर मान्ने घरानाको रूपमा चाहिँ नि चाहना गर्नुहुन्छ। बहुत ठुलो कुरा। किन भन्दाखेरि चाहिँ पहिलो कुरा हामीले के हेऱ्यौँ? उहाँसँग सधैँभरि हामीलाई रहेको उहाँले चाहना गर्नुहुन्छ। अब समय सकिगयो, एउटा कुरा भन्दा भन्दै होइन, अर्को कुरा अलिकति टच मात्रै गरिराख्छु म, ल, अर्को कुरा अलिकति टच गरिराख्छु, आउनुहोस् त। किन भन्दाखेरि यो परमेश्वरको डरले चाहिँ पापको सम्बन्धमा तपाईँ र मलाई सेन्सिटिभ बनाउँछ, पापको सम्बन्धमा तपाईँ र मलाई संवेदनशील बनाउँछ एकदमै।
जब डर आउँछ नि, हामी सबै पापलाई घृणा गर्न सक्छौँ। अनि यो डरले चाहिँ तपाईँ र मलाई प्रभु यीशु मसीहको अथवा परमेश्वरको स्ट्यान्डर्डमा राख्छ। हेर्नुहोस्, दोस्रो कुरा परमेश्वरको स्ट्यान्डर्डमा पुर्याउँछ यो परमेश्वरको डरले चाहिँ। किन? आउनुहोस्, दोस्रो कोरिन्थी किताब 7:1 पदमा हामी यो कुरा पढ्छौँ। अब अरू कुरा हामी पढ्न नसक्ने भयौँ, ठिकै छ, यति नै अहिले हामी हेरौँला। दोस्रो पोइन्टसम्म हामी आइपुगेका छौँ, हामी हेर्छौँ। 7 अध्यायको 1 पदलाई दया गरी पढिदिनुहोस्।
यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्माका सबै मैलाबाट
यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएको हुनाले शरीर र आत्माको सबै मैलाबाट
आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ।
आफूलाई शुद्ध पारौँ, परमेश्वरको डरमा। कस्तो ठुलो कुरा, कति ठुलो कुरा, परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ। त्यसैले डरले चाहिँ तपाईँ र मलाई पवित्रकरण गर्ने काम गर्छ। अनि यो पवित्रता भन्ने कुरा चाहिँ उहाँको स्ट्यान्डर्ड हो। उहाँले के भन्नुभयो? म पवित्र छु, तिमीहरू पनि पवित्र हो। पहिलो पत्रुस 1 अध्यायको 16-17 लेखिएको छ, हामी नपढौँ त्यो कुरा। यो पवित्रताले चाहिँ उहाँको स्ट्यान्डर्डमा हामीलाई पुऱ्याउँछ। दोस्रो कुरा यो हो है। पहिलो कुरा उहाँसँगै राख्ने उहाँले इच्छा गर्नुभयो है। दोस्रो कुरा हामीले हेऱ्यौँ, यो पवित्रताले चाहिँ आज उहाँको स्ट्यान्डर्डमा हामीलाई राख्छ। अनि तपाईँ र मलाई जहिले पनि पापको सम्बन्धमा यसले सेन्सिटिभ बनाउँछ, एकदमै सेन्सिटिभ, संवेदनशील एकदम। उसले घृणा गरिहाल्छ पापलाई, किनभनेदेखि तपाईँ र मैले नि पापलाई घृणा गर्नु भनेको चाहिँ पवित्रतालाई आफ्नो जीवनमा बढाउनु भनेको। हेर्नुहोस्, बहुत ठुलो कुरा। अनि यो पवित्रताको सुन्दरता भन्ने कुरा चाहिँ साह्रै ठुलो सुन्दरता हो, साह्रै सुन्दर देखिन्छ। यो कारणले गर्दाखेरि चाहिँ नि तपाईँ र मलाई प्रभुले आज डर मानेको चाहना गर्नुभयो, यो कुरा हामी देख्न सक्छौँ। त्यसो भए हाम्रो घराना, हाम्रो जेनेरेसन कस्तो छ, हामीले कस्तो खालको छाप आज नेक्स्ट जेनेरेसनलाई छोड्दैछौँ होइन, यो चाहिँ एउटा सोच्ने कुरा हो। हाम्रो पाठमा फर्केर आउनुहोस् त, त्यहाँनिर छोराछोरी नाति नातिनाको कुराहरू यहाँनिर गरेका हामी पाउन सक्छौँ। आउनुहोस् त, अब हामी पढ्छौँ एकैचोटि 128 अध्यायका हामी पढ्छौँ यहाँनिर एकैचोटि आउनुहोस् त है। हामी यहाँनिर पढ्छौँ 128 अध्यायको हामी पढ्छौँ यहाँनिर 3 पदमा पढौँ। ल त 3 पद पढौँ।
तिम्री पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुनेछन्, तिम्रा छोराछोरीहरू
तिम्री पत्नी हुनेछन्, छोराछोरीहरू चाहिँ
चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्।
चारैतिर, यहाँ छोराछोरी, अब नाति नातिना भन्छ तल फेरि 6 पदमा
र तिमीले आफ्ना नाति नातिनीहरूलाई इजरायलमाथि
नाति नातिनाहरूलाई इजरायल नातिनाहरूलाई देख्नेछौ, इजरायलमाथि शान्ति होस्।
शान्ति।
हेर्नुहोस्, यस्तो इजरायलमा चाहिँ तपाईँ र मेरो घराना फ्यामिली रहिरहेको उहाँले चाहना गर्नुहुन्छ है। तपाईँ आफै हुनुहुन्छ, तपाईँको छोराछोरी छन्, तपाईँको नाति नातिनाहरू छन्, हुनेवाला छन् है। यो प्रकारले चाहिँ यो फ्यामिलीले, यो घरानाले चाहिँ प्रभुको डर मानेर नि उहाँको सेवा गरेको उहाँले चाहना गर्नुहुन्छ। थोरै समयको अभावले यो वचन अनुसार प्रभुले हामीलाई बडा प्रभुको डर भएको साथमा उहाँको सेवा गरेर पृथ्वी तलमा एउटा ब्लेसेड फ्यामिलीको रूपमा मण्डलीमा हामी पाइन सकौँ। प्रभुको ठुलो चाहना यो, उहाँको इच्छाको रहस्य हो यो। त उहाँको रहस्यलाई हामी भेटाउने मानिसहरू भएको छौँ भने उहाँको माग हो यो, होइन, यो रिक्वायरमेन्ट हो, उहाँको डिमान्ड हो। आज हामीले पुरा गर्न सक्ने हामी व्यक्तिहरू भयौँ भनेदेखि योभन्दा ठुलो अरू कुरा के हुन सक्छ? त प्रभुले हामीलाई यो कुराहरू बुझ्नको लागि सहायता गरेका हुन्। हवस् त, जय मसीह।